प्रदेश मुख्यमन्त्री निर्वाचित भएपछि पहिलो पटक प्रधानमन्त्री ओलीले सबै प्रदेशका मुख्यमन्त्रीहरूलाई बोलाएर विकासका लागि प्रदेशहरूका बीचमा प्रतिस्पर्धा गर्न निर्देशन दिएका हुन्। ७वटै प्रदेशका मुख्यमन्त्री र प्रदेश सचिवहरूलाई एकै ठाउँमा राखेर प्रधानमन्त्री ओलीले प्रदेश सञ्चालनमा देखिएका समस्याका विषयमा समेत जानकारी मागेका छन्। प्रदेश सञ्चालनमा देखिएका समस्या समाधान गर्न श्वेतपत्र ल्याउने तयारी सरकारको छ।
प्रधानमन्त्रीजीले के भन्नुभएको छ भने नेपालमा रहेका सबै सरकारहरू नेपाल सरकार हुन् र नेपाल सरकारको विभिन्न युनिटमा रहेका प्रदेश सरकार होस् अथवा त्योभन्दा अरू सरकार हुन्, यी सबै सरकारहरू मिलेर एउटै तालमा काम गर्ने हो र द्रुत गतिमा नेपाललाई विकासको बाटोमा लिएर जाने हो। यसमा हामी सबै ऐतिहासिक ढङ्गले काम गर्नुपर्छ। हामी कसैलाई पनि संघीयताबाट फर्किन अनुमति छैन र हामी कसैलाई पनि यो गर्न सकिन भन्ने अनुमति पनि छैन र असफल हुने पनि अनुमति छैन। त्यस कारणले गर्दा सबै सफल हुने गरी अगाडि जाने हाम्रा अप्ठ्याराहरू छन्, स्रोतका अभावहरू छन्। अब सरकारले चाँडै नै श्वेतपत्र जारी गर्छ। श्वेतपत्रले जे जे चुनौती बाहिर लिएर आयो तापनि त्यसलाई फेस गरेर सम्बोधन गरेर सरकारले देशलाई विकासको बाटोमा लिएर जान्छ।
छलफलमा सहभागी प्रदेश प्रमुखहरूले कानून, स्रोत साधनदेखि कर्मचारी समेत अभाव हुँदा काम गर्न समस्या भएको बताएका छन्। उनीहरूले तत्काल कर्मचारी व्यवस्थापन गरी प्रदेश सरकार सञ्चालन सहज बनाइदिन माग समेत गरेका छन्।
ऐन कानुन बनाउँदाखेरिको अवस्थामा त्यहाँबाट यहाँबाट जुन किसिमको सहयोग हुनुपर्थ्यो या सङ्घीय कानुन बनेर प्रदेश सरकारले कानुन बनाउनु पर्थ्यो र यसका साथसाथै त्यहाँ खास गरेर भन्नुपर्दाखेरि कि यहाँबाट जुन टेक्निकल खास गरेर प्राविधिक कानुनका जानकार व्यक्तिहरूको त्यहाँ कमी देखियो।
सरकारले तपाईँको श्वेतपत्र चाहिँ तयारी पार्दैछ। यसपछि मात्रै तपाईँको एउटा चाहिँ जान्छ तल ड्राफ्ट, हामीलाई एउटा स्लिप चाहिँ जान्छ। त्यो स्लिपको आधारमा अब अगाडि बढ्ने हो। सबभन्दा पहिला कस्तो प्रकारको चाहिँ अहिले पोलिसी चाहिँ बनाउने, हाम्रो चाहिँ आधार चाहिँ के हो, हाम्रो आत्मगत पक्ष र हाम्रो अगाडिको वस्तुगत चुनौती चाहिँ के हो भनेर हामी नयाँ संरचनामा जाँदैछौँ। सङ्घीय संरचना जाने भए हुँदाखेरिमा यसको कस्तो बनाएर।
प्रदेशमा मुख्यमन्त्री निर्वाचित भएको 2 महिना पुग्नै लाग्दा बुधबार पहिलो पटक सरकारले प्रदेश सरकार सञ्चालनमा देखिएका समस्याको विषयमा छलफल सुरु गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।